भारत नै संसारको यस्तो देश हो जहाँ विश्वको कुनै पनि ठाउँको हावापानी कुनै न कुनै रूपमा मौजुद छ, चाहे त्यो सानो परिणाममा नै किन नहोस्। यस देशमा अरबको जस्तो मरुभूमि राजस्थानमा छ भने आर्कटिकको जस्तो बरफ लेह र लद्दाख सियाचिनमा छ। मालदिप्स र इन्डोनेसियाको जस्तो आइल्यान्ड्स अन्डमान र निकोबार द्वीप समूहमा छ। त्यस्तै अमेजनको जस्तो जङ्गली जाति भारतकै नर्थ सेन्टिनेल आइल्यान्डमा छ, जहाँ सृष्टिको कुनै कालखण्डदेखि त्यहाँ बाहिरी जातिको आगमन छैन। जो लुकीछिपी उनीहरूको समुदायसँग मिल्न गए ती मानिसहरू कहिल्यै फर्किएर आएनन्। यस्तै कलकत्तादेखि 200 किलोमिटर दक्षिणमा सुन्दरवन भन्ने ठाउँ छ, जहाँ नुनिलो पानीमा म्यानग्रोभको जङ्गल फस्टाएको छ र नरभक्षी बाघहरू पनि। अब विश्वको कुनै पनि देशमा नपाइने तर भारतमा मात्र पाइने 8 जङ्गली जन्तुहरूको चर्चा गरौँ। नम्बर 1, नीलगिरी थार। यो बाख्रो जस्तो जङ्गली जनावर भारतको नीलगिरी पहाड र गुजरातदेखि पश्चिमको पश्चिमी घाटमा मात्र पाइन्छ। घुम्रिएको सिङ र मसुर रूपका कारण यो जन्तु विश्व प्रसिद्ध छ र वासस्थानको नाशको कारण यो नीलगिरी थार लोपोन्मुख प्रजातिको सूचीमा राखिएको छ। नम्बर 2, lion tailed macaque. यो जनावर बाँदर प्रजातिको जन्तु हो। यसको वासस्थान पश्चिमी घाट नै हो। यसको असामान्य सिल्भर कलरको जग्गर हुन्छ र यो वृक्षवासी वनस्पति जीवनशैली अपनाउने बाँदरको रूपमा चिनिन्छ। यो विश्वको अति नै सङ्कटापन्न मकाक स्पेसिस हो। नम्बर 3, निकोबार पिजन। यो सुन्दर परेवा जातको पंक्षी भारतको अन्डमान र निकोबार द्वीप समूहमा मात्र पाइन्छ। यो जङ्गली परेवा हरियो इन्द्रधनुषी रङ र यसको निलो आभूषणयुक्त प्वाखले यसलाई अन्य जङ्गली परेवाहरूभन्दा अलग आकर्षक देखाउँछ। नम्बर 4, मालाबार जायन्ट स्क्वाइरल। यो संसारको सबैभन्दा ठुलो लोखर्के जातिको जन्तु हो। यसको आश्चर्यजनक रूपमा शरीरभरि फैलिएको आकर्षक रङ्गीन शरीर हुन्छ। यसको वासस्थान भने पश्चिमी घाट नै हो। नम्बर 5, सनगाई मृग। सनगाई मृगलाई डान्सिङ डियर भनेर पनि चिनिन्छ। यो जन्तु मणिपुरको केबुल लामजाओ नेसनल पार्कमा मात्र पाइन्छ र यो निकुञ्ज संसारको एकमात्र फ्लोटिङ नेसनल पार्क हो। सनगाई क्रिटिकल्ली इन्डेन्जर्ड स्पेसिसको रूपमा चिनिन्छ। यो विश्वको कुनै पनि अन्य ठाउँहरूमा पाइँदैन। नम्बर 6, ग्रेट इन्डियन बास्टर्ड। यो उड्ने चराहरू मध्येको एउटा सबैभन्दा भारी प्रजातिको चरा हो। यो राजस्थानको मरुभूमि, गुजरात र महाराष्ट्रमा पाइन्छ। वासस्थानको विनाशले यो विशाल पंक्षी लोप हुने अवस्थामा पुगेको छ। यस्तै नम्बर 7, एसियाटिक लायन। एसियाली सिंहको जनसङ्ख्या गुजरातको गिर जङ्गलमा मात्र पाइन्छ। यसको अफ्रिकी नाथदार भन्दा आकार र साइजमा यो तुलनात्मक सानो हुन्छ र यसको जगेर पनि अलिक कम विकसित भएको हुन्छ। नम्बर 8, forest owlet. एक समय यो जातिको लाटकोसेरो लोप भएको मानिएको थियो। यो सानो लाटकोसेरो पुनः महाराष्ट्रमा सन् 1997मा पत्ता लागेको थियो। यो अत्यन्तै सङ्कटापन्न अवस्थामा छ र मध्य भारतको केही साना जङ्गलहरूको साना साना प्याचहरूमा मात्र यो पाइन्छ। यिनै 8 प्रकारको जङ्गली जनावर र पंक्षीहरूले गर्दा भारत एउटा जैविक विविधताको भण्डार भन्दा अनुयुक्ति नहोला। यस्तै हाम्रो देश नेपालमा पनि काँडे भ्याकुर पाइन्छ, जुन अन्य मुलुकमा पाइँदैन। त्यस्तै वन झाँक्रीको कथा र योसँग सम्बन्धित झाँक्री विद्या अन्य मुलुकमा पाइँदैन। यस्तै हिम मानव यतिको जीवित कहानी पनि हाम्रै देश नेपालमा छ, अन्य मुलुकमा यस्तो पाइँदैन। यस्ता रहस्यमय कुराहरू मात्र नेपालमा सम्भव छ। हाम्रो मुलुक नेपाल तन्त्रले चलेको देश हो, नत्र त नेपाल पहिले नै अर्काको गुलाम भइसक्ने थियो।
देशमा जति नै मारकाट र अस्थिरता भए पनि देशको अस्तित्व त रहेकै छ। यस विषयमा म भिन्दै भिडियो प्रस्तुत गर्नेछु, प्रतीक्षा गर्नुहोला। नमस्कार, म लोकेन्द्र बुढाथोकी। आजलाई यति नै, फेरि अर्को भिडियोमा यस्तै प्रसङ्ग लिएर आउनेछु। धन्यवाद। जय नेपाल, जय जननी।